तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। सधैँ झैँ सेयर बजार सम्बन्धी भिडियोहरू ल्याउने क्रममा आज पनि म अर्को महत्त्वपूर्ण भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। र आजसम्मको अवस्थामा हेर्ने हो भने चाहिँ नेपालमा एउटा मात्र इन्सुरेन्स कम्पनी रहेको छ र जसको नाम चाहिँ नेपाल रिइन्सुरेन्स कम्पनी हो। र नेपालमा फेरि अहिले चाहिँ अर्को एउटा कम्पनी पनि रिइन्सुरेन्स कम्पनीको रूपमा स्थापना हुन लागेको छ र त्यो कम्पनी चाहिँ जेन्युन रिइन्सुरेन्स हो, जुन कम्पनी चाहिँ अहिले सुरुवाती चरणमा रहेको छ। र यस कम्पनीले चाहिँ आफ्नो सुरुवाती चरण सँगसँगै सर्वसाधारणको लागि पनि आइपिओ निष्कासन गर्ने भन्ने कुरा चाहिँ जानकारी गराइसकेको छ। र म आज हजुरहरूलाई यस भिडियो मार्फत चाहिँ यस कम्पनीले आइपिओ कहिले निष्कासन गर्दैछ, साथै कति रकम बराबरको आइपिओ निष्कासन गर्दैछ र यस कम्पनीको चाहिँ वित्तीय अवस्था कस्तो रहेको छ र यो कस्तो टाइपको रिइन्सुरेन्स कम्पनी हो भन्ने कुराको बारेमा चाहिँ म आज हजुरहरूलाई यस भिडियो मार्फत जानकारी गराउनेछु। यस जेन्युन रिइन्सुरेन्स चाहिँ अहिलेसम्म चाहिँ स्थापना भइसकेको छैन, तर यो चाहिँ अब स्थापनाको लागि चाहिँ सुरुवाती चरणमा रहेको छ। र यस कम्पनी चाहिँ स्थापना हुनको लागि चाहिँ सङ्कलन गर्नुपर्ने पुँजीहरू चाहिँ सङ्कलन गरेर यो लगभग लगभग अब अन्तिम चरणमा पुगिसकेको छ भन्ने कुरा पनि यस कम्पनीका अध्यक्ष बाबुराम थापाले चाहिँ जानकारी गराइसक्नु भएको छ। र यस कम्पनीले चाहिँ कुल 7 अर्ब रकमको आइपिओ निष्कासन गर्न लागेको छ। र यस कम्पनीले चाहिँ अन्य कम्पनीहरूभन्दा चाहिँ हल्का फरक टाइपबाट चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। आजभन्दा अगाडिका दिनहरूमा अन्य कम्पनीहरूले आइपिओ निष्कासन गर्दाखेरि चाहिँ धेरै प्रतिशत चाहिँ सर्वसाधारणको लागि छुट्याउँथे भने थोरै प्रतिशत चाहिँ संस्थागत लगानीकर्ताहरूको लागि छुट्याउँथे। तर यस कम्पनीले चाहिँ ठिक त्यसको चाहिँ विपरीत गरेको छ। यस कम्पनीले चाहिँ आफूले निष्कासन गर्न लागेको आइपिओको चाहिँ 70% यानि कि 4 अर्ब रुपियाँ चाहिँ आफ्ना संस्थागत लगानीकर्ताहरूको लागि छुट्याएको छ र बाँकी रहेको 30% चाहिँ सर्वसाधारणको लागि छुट्याएको छ। र यस कम्पनीले चाहिँ 4 अर्ब रुपियाँ चाहिँ संस्थागत तथा व्यक्तिगत लगानीकर्ताहरूको लागि छुट्याएको छ भने बाँकी रहेको 3 अर्ब रुपियाँ चाहिँ यस कम्पनीले चाहिँ हामी जस्तो सर्वसाधारणको लागि चाहिँ छुट्याएको छ। र यस कम्पनीको वित्तीय अवस्था हेर्ने हो भने चाहिँ यस कम्पनीको चुक्ता पुँजी 10 अर्ब रुपियाँ रहेको छ र त्यस्तै गरी यस कम्पनीको चाहिँ अधिकृत पुँजी चाहिँ 20 अर्ब रुपियाँ चाहिँ यस कम्पनीको अधिकृत पुँजी रहेको छ। र अब तपाईँहरू जोसुकै व्यक्तिहरू पनि यो कम्पनीको प्रमोटर हुन चाहनुहुन्छ, यदि तपाईँहरू व्यक्तिगत तर्फबाट यस कम्पनीको प्रमोटर हुन चाहनुहुन्छ भने तपाईँहरूले कम्तीमा पनि यस कम्पनीमा चाहिँ 25 लाख इन्भेस्ट गर्नै पर्ने हुन्छ र धेरैमा चाहिँ तपाईँहरूले 10 करोडसम्म चाहिँ लगानी गर्न सक्नुहुन्छ। यदि तपाईँ व्यक्तिगत रूपबाट चाहिँ यस कम्पनीको चाहिँ लगानीकर्ता, यस कम्पनीको प्रमोटर बन्न चाहनुहुन्छ भने तपाईँले 25 लाख, कम्तीमा 25 लाख र धेरैमा चाहिँ 10 करोड रुपियाँसम्म चाहिँ यस कम्पनीमा चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ। र तपाईँहरू यदि व्यक्तिगत रूपमा नभई चाहिँ संस्थागत रूपमा चाहिँ यस कम्पनीमा लगानी गर्न चाहनुहुन्छ भने संस्थागत रूपमा लगानी गर्न चाहने लगानीकर्ताहरूले चाहिँ कम्तीमा पनि यस चुक्ता पुँजीको चाहिँ 0.5% चाहिँ यस कम्पनीमा चाहिँ इन्भेस्ट गर्नै पर्ने हुन्छ। र यस कम्पनीमा चाहिँ को वित्तीय अवस्था पनि एकदमै राम्रो रहेको छ र यस कम्पनीमा चाहिँ धेरै विशिष्ट व्यक्तिहरूको चाहिँ सहयोग भागी रहेको छ। यस कम्पनीमा चाहिँ रविन्द्र घिमिरे, केबी बस्नेत र सिमरन कार्की जस्ता विभिन्न ठुला पदका व्यक्तिहरूको चाहिँ यस कम्पनीमा चाहिँ संलग्न रहेको छ। र यस कम्पनीले अब आइपिओ कहिले निष्कासन गर्दैछ भन्नुहुन्छ भने अब यस कम्पनी चाहिँ आफ्नो स्थापना भइसकेको छैन र यो कम्पनी चाहिँ अब स्थापनाको लागि प्रक्रियाहरू पुरा गरिरहेको छ र यस कम्पनीले आफ्नो स्थापनासँगै चाहिँ हामी जस्तो सर्वसाधारणको लागि पनि आइपिओ निष्कासन गर्नेछ। र यस कम्पनीले अब आइपिओ कहिले निष्कासन गर्दैछ भन्ने कुरा त यस कम्पनीले अब अपडेट गराउने बित्तिकै म फेरि हजुरहरूलाई अर्को न्युज मार्फत जानकारी गराइहाल्नेछु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। Thank you.